Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सार्प सुटर मुनाल भन्ने सुलभ लामालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा शनिबार प्रहरीले काठमाडौँको नागढुङ्गा स्थित चेक पोइन्टबाट लामालाई पक्राउ गरेको हो। धादिङबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1980 नम्बरको बस जाँच गर्दा बसमा रहेका लामालाई हतियारसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। विप्लव नेकपाले बनाएको विशेष कारबाही दस्ता स्पेशल टास्क फोर्सका सदस्य सुलभका साथबाट 2 थान अटोमेटिक पिस्तोल र 20 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। उनी ललितपुर कोन्जेउमस गाउँपालिका 2 का बासिन्दा हुन्। कुनै व्यक्तिलाई कारबाहीका लागि परिचालित हुने सुलभका विषयमा प्रहरीको विशेष ब्युरो र काठमाडौँ प्रहरी अनुसन्धान गरिरहेको छ। उनका साथबाट विशेष कारबाहीमा आवश्यक सम्पूर्ण दस्ता बन्दोबस्तीका सामग्री समेत बरामद भएको प्रहरीले जनाएको छ। लामा विप्लव समूहको एसटीएफ सदस्य हुन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले भने विशेष उद्देश्यका लागि परिचालित हुने सुटर हुन्। उनले सुलभसँग सोधपुछ भइरहेको बताए। केही खुल्न सकेको छैन। एसएसपी सुवेदीले भने हामी विस्तृत अनुसन्धान गरिरहेका छौँ। उनले बोकेको झोलामा पिस्तोल तथा गोली लुकाई छिपाई राखेको अवस्थामा फेला परेको हो। लामाको साथबाट उषा लेखिएको 90 एमएलसीको तेल रहेको बोतल र 2 थान बरामद भएको छ। सिलाइ मेसिन सफा गर्न प्रयोग हुने यो तेल विप्लव नेकपाले हतियार सफा गर्न प्रयोग गर्दै आएको छ। 10 वर्षे माओवादी जनयुद्धका समयमा समेत यही तेल हतियार सफा गर्न प्रयोग हुने गरेको थियो। प्रहरीले सुलभका साथबाट एक थान दूरबीन बाइनाकुलर समेत बरामद गरेको छ। यस्तै उनले प्रयोग गर्ने 5 थान मोबाइल, महत्त्वपूर्ण डायरी र दस्तावेज बरामद भएको प्रहरीले जनाएको छ। परिसर काठमाडौँले लामालाई हिरासतमा लिएर थप अनुसन्धान गरिरहेको छ।